दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालमा भएको निर्वाचनको मत परिणाम तथा निर्वाचन अपडेट तपाईहरूमाझ हामीहरूले तारन्तार दिइराखेका छौँ। पुराना र नाम चलेका चर्चित नेताहरू तथा भ्रष्टाचार काण्डमा मुछिएका नेताहरूको पत्ता साफ भएको छ। दर्शक महानुभावहरू, देशलाई र सत्तालाई म्युजिकल चेयर बनाएका नेताहरूको पनि यति बेला पत्ता साफ भएको छ। यसबारे पनि तपाईहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका नेता, प्रभावशाली नेता विष्णु पौडेललाई 42,000 मतान्तरले पराजित गर्दै रूपन्देही 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल भए विजयी। सर्लाही 4मा गगन कुमार थापाको हालत पनि त्यस्तै, अमरेश कुमार सिंह धेरै अगाडि। प्रतिनिधि सभा निर्वाचनमा रासपा 27 स्थानमा विजयी, 90 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि। रासपाको मधेस उदय 4 सिट जित, 26 क्षेत्रमा अझै अग्रता। ललितपुर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जगदीश खरेल विजयी, म्याग्दीबाट महावीर पुन विजयी। विजय जुलुस भोजभतेर नगर्न गरी उनले आग्रह। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लिन स्वीप, कसले कति मत ल्याए त, यसबारे महत्त्वपूर्ण जानकारी। झापा 5मा केपी शर्मा ओली अघिल्लो जितभन्दा फराकिलो मतान्तरले पछाडि। यी हुन् राष्ट्रिय स्वतन्त्र पार्टीले जितेका 27 क्षेत्र। चितवन 2मा रवि लामिछानेको ह्याट्रिक, भारी मतान्तरले विजयी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको पनि हार। शङ्कर पोखरेललाई राजीनामा दिन नेत्री उषा किरण तिमल सिन्हाको सुझाव। रासपा 26, नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी 27, नेपाली काङ्ग्रेस 5 तथा एमाले र नेकपालाई 2 सिट। राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता 91 स्थानमा। मोरङ 4 र 6मा जोगिएन नेकपा एमालेको जमानत जफत। 31 उम्मेद्वारको भयो जमानत जवाब। पराजित भएपछि नेकपा एमालेका नेता विष्णु पौडेलले भने, नेकपा एमालेको नेतृत्व र नीतिबारे छिट्टै निर्णय लिन्छौँ। समानुपातिकमा रासपा अगाडि, श्रम संस्कृति पार्टी 5औं स्थानमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकाललाई बधाई दिँदै नेकपा एमालेका नेता प्रदीप ग्यावालीले भने, यस्तो परिणामको अपेक्षा थिएन। गुल्मी 1मा हार स्वीकार गर्दै प्रदीपले दिए सागरलाई बधाई। अप्ठ्यारा दिनहरू पनि बितेर जानेछन्। मुगुमा 2 केन्द्रको मतपेटिका आउन बाँकी, आजै मतगणनाको तयारी। बझाङमा नेकपा एमालेका नेता एन महर भई विजयी। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हार स्वीकार्दै विपिनलाई दिए बधाई। झापा 5मा बालेन्द्र शाहले कटाए 39,000 भन्दा बढी मत। केपी शर्मा ओलीको लाज लाग्दो हार। विपिन र बालेनलाई शुभकामना दिँदै शङ्करको यस्तो सन्देश। र दर्शक महानुभावहरू, सर्लाहीका 4वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निकै अगाडि। भक्तपुर 2मा पराजित भएपछि महेश बस्नेतले के भने त, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चितवन 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म 27 क्षेत्रमा जित प्रत्यक्षतर्फ जित निकालेको छ। 2079 सालको निर्वाचनमा पनि उनी यही क्षेत्रमा निर्वाचित भएका थिए। नागरिकता सम्बन्धी विवादमा पहिलो पटक उनको पद नै गएको थियो। त्यसपछि भने उनको उपनिर्वाचनमा समेत रवि लामिछाने नै विजेता भएका थिए। यसपटक पुनः निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने 54,402 मत ल्याएर विजयी हुँदा प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी मीना कुमारी खरेलले 14,564 मत मात्रै ल्याएकी छन्। एमालेका उम्मेद्वार असीम घिमिरेले 6,942 मत र नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रताप गुरुङले 4,096 मत ल्याएका छन्। दर्शक महानुभावहरू, यसैबीच धनुषा 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले जित निकालेका छन्। यहाँ नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि, नेकपा एमालेका जुलै कुमारी महतो हेभीवेट उम्मेद्वारहरू रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कास्की 3मा रासपाबाट गण्डकीमा एक्ली महिला उम्मेद्वार रूपा खड्का भएकी बिना।
रूपा खडा भएकी बीना गुरुङले कास्की 3 मा निर्वाचित भएकी छन्। अन्तिम मत परिणाम अनुसार दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले निकै दमदार तरिकाले जितेको हो। दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विजय भएका छन्। 37,469 मतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदीप विष्ट विजय भएका हुन्। दोस्रोमा नेपाली काङ्ग्रेसका हिमाल कार्की छन्। यता मोरङमा हेर्ने हो भने मोरङ क्षेत्र नम्बर 4बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशी विजयी भएका छन्। निकटतम प्रतिद्वन्द्वी यता नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे रहेका थिए। दर्शकवृन्द, यता कास्की 2 मा पत्रकारिताको माध्यमबाट सुशासन र पारदर्शिताको आवाज उठाउँदै आएका उत्तम प्रसाद पौडेल कास्की 2 क्षेत्रबाट निर्वाचित भएका छन्। एमाले जित्दै आएको क्षेत्रमा उनले 24,418 मत साथ विजय प्राप्त गरेका छन्। यता काठमाडौँ 5 मा दर्शक महानुभावहरू, 2079 सालको स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मेयर बालेन्द्र शाहलाई विजय गराउन सडक, सामाजिक सञ्जाल तथा सङ्गठनात्मक मोर्चामा अग्रपन्थीमा खटेका स्मित पोखरेल काठमाडौँ 5बाट विजय भएका छन्। दर्शक महानुभावहरू, यता काठमाडौँ 4मा 2070को दोस्रो संविधान सभा र त्यसपछिका दुईवटा प्रतिनिधि सभा चुनाव हारेका पुकार बम यसपालि भने सांसद छिरेका छन्। यता नेपाली काठमाडौँ क्षेत्र नम्बर 6, काठमाडौँ क्षेत्र नम्बर 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। खनाल 27,711 मतसहित प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। यता दर्शक महानुभावहरू, काठमाडौँ क्षेत्र नम्बर 8मा 2079को निर्वाचनमा शानदार जित हासिल गरेर सांसद छिरेका विराजभक्त श्रेष्ठ पुनः यसै क्षेत्रमा निर्वाचित भएका छन्। यता दर्शक महानुभावहरू, काठमाडौँ 3 मा कुलमान घिसिङलाई हराउँदै राजुनाथ पाण्डे निर्वाचित भएका छन्। कुलमान घिसिङले 11,171 मत ल्याउँदा पाण्डे 18,757 मत ल्याएका थिए। काठमाडौँ 1 मा रन्जु दर्शना निर्वाचित भएकी छन्। दर्शक महानुभावहरू, रन्जु दर्शना नेउपाने वैकल्पिक राजनीतिका रूपमा परिचित नाम थियो। उनले आफ्नो राजनीतिक करियर विवेकशील नेपाली पार्टीमा गराएकी थिइन्। समयक्रममा त्यो पार्टी विलय भयो। त्यसपछि पनि उनी राजनीतिक रूपमा सक्रिय रहिराखेकी थिइन्। तर राष्ट्रिय स्वतन्त्रका लागि पार्टीका लागि भने पहिलो जित उनै रन्जुले निकालेकी थिइन्। दर्शक महानुभावहरू, यता काठमाडौँ क्षेत्र नम्बर 9मा यस निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक तथा उपसभापति ढोलप्रसाद अर्यालले जित निकालेका छन्। दर्शक महानुभावहरू, यसैबीच मोरङ क्षेत्र नम्बर 6 मा काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइराला 42,663 मतान्तरसहित रासपाकी उम्मेद्वार रुबिना आचार्यले जित निकालेकी छन्। यता बाँके 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार चौधरी निर्वाचित भएका छन्। स्याङ्जा 1मा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका धनञ्जय रेग्मी विजय भएका छन्। रूपन्देही 4मा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कन्हैया बानिया निर्वाचित भएका छन्। दर्शक महानुभावहरू, तेह्रथुममा प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार सन्तोष सुब्बा विजयी भएका छन्। यता भने बारा 3 निर्वाचन क्षेत्र नम्बर 3बाट अरविन्द शाह निर्वाचित भएका छन्। रासपाका शाह 40,697 मत ल्याएर विजयी भएका हुन्। दर्शक महानुभावहरू, यता महोत्तरी 1मा यो क्षेत्रबाट प्रमोद कुमार निर्वाचित भएका छन्। यसैबीच काठमाडौँ 2बाट रासपाका सुनिल केसी पनि विजयी भएका छन्। भक्तपुर 1बाट दर्शक महानुभावहरू, रासपाका रुकेश रञ्जित विजयी भएका छन्। पर्सा क्षेत्र नम्बर 1मा, पर्साको क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका बुद्धि प्रसाद पन्त विजयी भएका छन्। दर्शक महानुभावहरू, बाँके 1मा रासपाका सुरेश कुमार चौधरी विजयी भएका छन्। बाँके 3मा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार विजयी भएका छन्। यता काठमाडौँ 7मा क्षेत्र नम्बर 7मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली विजयी भएका हुन्। पर्वत क्षेत्र नम्बर 1बाट रासपाका सागर भूषाल निर्वाचित भएका छन्। कैलाली 1मा रासपाकी कोमल ग्यावाली विजयी भएका छन्। रूपन्देही क्षेत्र नम्बर 2मा रासपाका सुरभ खलेर विजयी भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अघिल्लो पटक आफूले पराजित गरेका निकटतम प्रतिस्पर्धीको भन्दा फराकिलो मतान्तरले बालेन्द्र शाहसँग पछाडि परेका छन्। बालेन्द्र शाहले 39,284 मत पाउँदा केपी शर्मा ओलीले 10,293 मत मात्रै पाएका हुन्। अहिले मतगणना जारी छ। यो 28,991 मतको फरक हो।
अघिल्लो निर्वाचनमा केपी शर्मा ओली 28,576 मतको फराकिलो निर्वाचित भएका थिए भने फरकले निर्वाचित भएका थिए भने 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा उनले 52,319 मत पाउँदा निकटतम प्रतिस्पर्धी खगेन्द्र अधिकारीले 23,743 मत प्राप्त गरेका थिए। दर्शक महानुभावहरू, अघिल्लोसम्म 62,000 मतगणना भएको, अहिलेसम्म 62,000 मतगणना भइसकेको छ। झापा 5मा कुल 1,63,000 मतदाता रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाको पनि हालत खराब छ। सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंह प्रतिस्पर्धामा रहेका छन्। सुरुदेखि नै गगन थापालाई लिड गर्दै आएका अमरेश कुमार सिंहले पछिल्लो मत परिणाम अनुसार 14,434 मत प्राप्त गरेका छन् भने गगन थापाले 8,463 मत प्राप्त गरेका छन्। यसैबीच नेकपा एमालेका असीम कुमार यादवलाई 2,261 मतले सहित तेस्रो स्थानमा रहेका छन्। यो सँगै गगन कुमार थापा पनि दर्शक महानुभावहरू हार्ने निश्चित देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका विष्णु प्रसाद पौडेललाई 42,000 मतान्तरले पराजित गर्दै रूपन्देही क्षेत्र नम्बर 2मा रासपाका सुलभ खरेल निर्वाचित भएका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई पराजित गर्दै खरेल निर्वाचित भएका हुन्। खरेलले 54,927 मत प्राप्त गर्दा पौडेलले 12,302 मत मात्र ल्याएका छन्। यस्तै नेपाली काङ्ग्रेसका चुन्नु प्रसाद पौडेलले 9,016 मत ल्याएका छन्। रूपन्देही 2मा कुल 86,530 मत खसेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भक्तपुर क्षेत्र नम्बर 2मा पराजित भएपछि महेश बस्नेतले हार जित खेल भएको बताएका छन्। यसैसँगै उनले हार स्वीकार गरेका छन्। भक्तपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्रीलाई बधाई दिएका छन्। बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै यसपटकको निर्वाचन परिणाम आफ्नो पक्षमा आउन नसकेको उल्लेख गरेका छन्। उनले लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुने भएकाले त्यसलाई सम्मानपूर्वक स्वीकार गर्ने पनि बताएका छन्। उनले भक्तपुर 2बाट विजय भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजीव खत्रीलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। यसका साथै सूर्य चिन्हमा मतदान गरी आफूमाथि विश्वास व्यक्त गर्ने मतदाता तथा चुनावी अभियानमा सक्रिय रूपमा खटिने पार्टीका नेता कार्यकर्ताप्रति कृतज्ञता व्यक्त गरेका छन्। बस्नेतले राजनीतिमा हार जित स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै अब आफ्नो भूमिका रचनात्मक प्रतिपक्षको हुने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका 101 प्रतिस्पर्धी तथा निकै प्रभावशाली नेताहरू हारको मुखमा तथा धेरै नेताहरू हारिसकेको अवस्था खबर बाहिरिएको छ। यो सँगै विपिन र बालेन्द्र शाह बालेनलाई शुभकामना दिँदै नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले यो हार स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका पक्षमा जनादेश आएको बताएका छन्। दाङ 2बाट पराजित भएपछि फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, परिवर्तनको लहर सामु आफूहरूको प्रयास सफल हुन नसकेको उनले उल्लेख गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेनलाई शुभकामना पनि दिएका छन्। नयाँबाट केही हुन्छ कि भन्ने विश्वासका साथ अभिमत दिएको भन्दै उनले जनविश्वास अनुरूप अगाडि बढ्न बालेन्द्र शाहलाई आग्रह गरेका छन्। पोखरेलले दाङ क्षेत्र नम्बर 2बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन आचार्यलाई पनि हार्दिक तथा सफल कार्यकालको शुभकामना दिएका छन्। आम निर्वाचन 2042 को जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको छ। जनताले नयाँबाट केही हुन्छ कि भन्ने विश्वास व्यक्त तथा अभिमत दिएका छन्। जनविश्वास अनुरूप अगाडि बढ्न पार्टीका प्रस्तावित प्रधानमन्त्री उम्मेद्वारलाई आग्रह। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सुदूरपश्चिममा बझाङबाट खाता खोलेको छ। बझाङमा नेकपा एमालेका युवा नेता एन बहादुर महरा प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। यो सँगै दर्शक महानुभावहरू, उनले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा जम्मा 18,543 मत ल्याएका छन्। दर्शक महानुभावहरू, महराका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीले 16,304 मत ल्याएका छन्। यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मिनबहादुर कुँवरले 9,757 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शैलेश कुमार सिंहले 9,263 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, अधिकांश स्थानहरूमा मतगणना जारी भए तापनि मुगुमा दुई केन्द्रको मतपेटिका आउन अझै बाँकी छ। आजै गणना गर्ने समेत तयारी गरिएको छ। कर्णाली प्रदेशको दुर्गम जिल्ला मुगुमा अझै मतगणना सुरु भएको छैन। बिहिबार मतदान सम्पन्न भए पनि मुगुमा शनिबार बिहानसम्म मतपेटिका सङ्कलनको काम सकिएको छैन। दुई केन्द्रको मतपेटिका सदरमुकाम गम्मडी आइपुग्न बाँकी रहेको बताइएको छ। जिल्ला निर्वाचन अधिकारी कमल प्रसाद उपाध्यायका अनुसार शनिबार बिहान 11:30 बजेसम्म ती मतपेटिका सदरमुकाम ल्याइपुग्ने तयारी भएको छ। त्यसपछि सर्वदलीय बैठक बसेर गणना प्रक्रिया अगाडि बढाउँछौँ। निर्वाचन कार्यालय प्रमुख उपाध्यक्षले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गुल्मी क्षेत्र नम्बर 1 मा हार स्वीकार गर्दै प्रदीप ग्यावालीले सागर ढकाललाई बधाई दिएका छन् भने अप्ठ्यारा दिनहरू बितेर जान्छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत गुल्मीको क्षेत्र नम्बर 1 को मतगणना अन्तिम चरणतिर पुग्दा नेकपा एमालेका उम्मेद्वार प्रदीप ग्यावालीले पराजय स्वीकार गर्दै प्रतिस्पर्धी रासपा उम्मेद्वार सागर ढकाललाई बधाई दिएका छन्। ग्यावालीले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै विजय उन्मुख ढकाल र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अग्रिम बधाई दिएका छन्। उनले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन भूमिका खेलेको भन्दै मुख्य निर्वाचन अधिकृत, मुख्य जिल्ला अधिकारी, सुरक्षा निकाय तथा कर्मचारीलाई धन्यवाद पनि दिएका छन्। साथै निर्वाचनमा अहोरात्र खटिएका पार्टीका नेता कार्यकर्ताप्रति माया र सम्मान उनले व्यक्त गरेका छन्। ग्यावालीले आफूले यस्तो परिणामको अपेक्षा नगरेको उल्लेख गर्दै लोकतन्त्रमा जनताको फैसला सर्वोपरि हुने भएकाले जनादेशलाई सम्मान गर्ने समेत बताएका छन्। उनले गुल्मीको विकास र जिल्लावासीको सुख दुःखमा आफू सधैँ साथ रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अप्ठ्यारा दिनहरू पनि बितेर जानेछन् उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता समानुपातिकमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। यता समानुपातिकमा पनि निर्वाचन प्रणालीतर्फको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई अगाडि देखिएको छ। बिहान 10 बजेसम्म 67,788 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 38,301 मत 11 मत प्राप्त गरेको छ। समानुपातिकमा नेपाली काङ्ग्रेसले 11,456, नेकपा एमाले 6,047, राष्ट्रिय प्रजातन्त्र पार्टीले 2,818, नेपाली कम्युनिस्ट पार्टीले 2,424, चरम सांस्कृतिक पार्टीले 1,476, राष्ट्रिय परिवर्तन पार्टीले 871, नेपाल मजदुर किसान पार्टीले 258, नेपाल जनता संरक्षण पार्टीले 131, प्रगतिशील लोकतान्त्रिक पार्टीले दर्शक महानुभावहरू 1236 मत पाएका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिकमा पनि अगाडि देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका चुनिएका, मानिएका र गनिएका नेताहरूको हरिबिजोग भएको छ। यो सँगै रूपन्देही क्षेत्र नम्बर 2 मा पनि विष्णु पौडेल पराजित भएपछि नेकपा एमाले लगभग समाप्त भएको छ। विष्णु पौडेल निर्वाचनमा पार्टीले बेहोरेको हारमा आफूसहित शीर्ष पदाधिकारीले नैतिक जिम्मेवारी लिनुपर्ने बताएका छन्। पार्टीको नराम्रो पराजयपछि देशभरबाट नेता, कार्यकर्ता, बुद्धिजीवी र जिम्मेवार मिडियाहरूले दिएको सुझावलाई आत्मसात गरेर पार्टी अगाडि बढ्नुको विकल्प नभएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देशभरबाट पार्टीले बेहोरेको पराजयसँगै पार्टीको नेतृत्व नीति र कार्य सम्पादनबारे गम्भीर समीक्षा गरेर आवश्यक निर्णय लिइने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मोरङ क्षेत्र नम्बर 4 र 6 मा नेकपा एमालेको विरासत जोगिएको छैन। जमानत समेत 31 उम्मेद्वारको जफत भएको छ। मोरङको निर्वाचन क्षेत्र नम्बर 4 र 6 मा चुनाव जित्ने दावी नेकपा एमाले गरेको थियो, तर प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक हुँदा दुवै क्षेत्रमा नेकपा एमाले जमानत नै जोगाउन सकेको अवस्था छैन। निकटतम प्रतिद्वन्द्वी बनेको नेपाली काङ्ग्रेस भने जमानत जोगाउन सफल भएको छ। मोरङ 4 र 6बाट नेकपा एमाले सहित 31 जना उम्मेद्वारको जमानत सफल जफत भएको छ। मोरङ 4को शुक्रबार राति 6को शनिबार बिहान अन्तिम मत परिणाम सार्वजनिक गरिएको थियो। दुवै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विजयी भएका छन्। मोरङ 4बाट रासपाका सन्तोष राजवंशी 40,000 भन्दा धेरै मतले विजयी भएका छन्। मोरङ 4बाट नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गुरुराज घिमिरे रासपाका राजवंशीसँग पराजित भएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई राजीनामा दिन नेत्री उषा किरणले सुझाव दिएकी छन्। नेकपा एमालेकी नेत्री उषा किरण तिमल सिन्हाले महासचिव शङ्कर पोखरेललाई राजीनामा दिन भनेकी छन्। विगत लामो समयदेखि नेतृत्व नसचिएको परिणाम चुनावको नतिजाले देखाएको भन्दै महासचिव तहसम्मको सबै पुस्ताले नेतृत्वबाट बिदा लिनुपर्ने उनको सुझाव रहेको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले के गर्लान् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। म्याग्दीबाट महावीर पुन विजयी भएका छन्। विजय जुलुस भोजभतेर नगर्न उनले आग्रह गरेका छन्। म्याग्दीबाट निवर्तमान शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुन प्रतिनिधि सभा सदस्य निर्वाचनमा निर्वाचित भएका छन्। पुन 22,850 मतका साथ निर्वाचित भएका हुन्। प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत, नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6,884 तथा नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,529 मत प्राप्त गरेका छन्। पुनले सामाजिक सञ्जाल मार्फत जुलुस निकालेर चुनावमा हारेका प्रतिस्पर्धीहरूलाई उडाउन नहुने भन्दै बेनीमा जुलुस निकाल्न कोही पनि पैसा र समय खर्च गरेर नआउन समेत उनले आग्रह गरेका छन्। नारा, जुलुस, भोजभते जस्ता अडम्बरी कुराहरू आफूलाई मन नपर्ने भन्दै आफ्नो जीवनमा खुसियाली मनाउन चाहनेले आफ्नो गाउँ गाउँमा नै मनाउन उनले आग्रह गरेका छन्। उनले लेखेका छन्, जित पक्का भयो, त्यसैले फेरि पनि भन्दछु, बेनी बजारमा विजय जुलुस र र्याली ननिकाल्नुहोला उनले आग्रह गर्दै भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ललितपुर क्षेत्र नम्बर 2 मा रासपाका जगदीश खरेल विजयी भएका छन्। उनले दर्शक महानुभावहरू महेश बस्नेतलाई नराम्रैसँग पछारिदिएका छन्। रासपाको मधेसमा उदय भएको छ। 4 सिट जितसँगै 26 क्षेत्रमा अग्रता कायम गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै 100 सिट अझै अग्रस्थानमा छ। झन्डै 27-28 सिट जितिसकेको अवस्था रहेको छ। यता अमरेश कुमार सिंहले गगन कुमार थापालाई पनि नराम्रैसँग पछारिदिएका छन्। रासपाप्रति मतपेटिकाबाट प्रकट मोहसँग जोडिएको घुम्तीहरूमा यति बेला बालेन्द्र शाह र रवि लामिछाने हिँडिराखेका छन्। दर्शक महानुभावहरू, हाम्रो टिमको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना छ। तनहुँमा स्वर्णिम वाग्लेले जितेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 8 मा विराजको शानदार मत आउँदा 21 जनाको जमानत जफत भएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विराज भक्त श्रेष्ठ दोस्रो पटक विजयी भएका छन्। 2074 सालको निर्वाचनमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेश सांसद भएका श्रेष्ठ 2079को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर काठमाडौँ 8बाट विजयी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक नेताका रूपमा चिनिने श्रेष्ठलाई यसपटक काठमाडौँ 8 का बासिन्दाले अनपेक्षित मत दिएका छन्। श्रेष्ठले 24,592 मत ल्याउँदा संयमीले जम्मा 3,217 मत प्राप्त गरेका छन्। 2079को निर्वाचनमा पनि संयमी र श्रेष्ठबीच प्रतिस्पर्धा चलेको थियो। गुठी आन्दोलनबाट उदाएका संयमी सुरुमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह निकट व्यक्ति भनेपछि पछि उनीसँगको टकरावले राजेन्द्र महतोको पार्टी हुँदै 2082को निर्वाचनमा नेकपाबाट उम्मेद्वार बनेका हुन्। 2079को निर्वाचनमा भने उनले यो क्षेत्रबाट स्वतन्त्र रूपमा लडेका थिए। 2079मा विराजले 10,112 मत ल्याउँदा सुमनले 6,019 मत प्राप्त गरेका थिए। यसपटक भने नेकपामा प्रवेश गरेका सुमनलाई नेकपा नफापेको देखिएको छ। उनी राजेन्द्र महतोको पार्टीबाट निर्वाचित हुन करिब 2 महिना अगाडि मात्रै नेकपा प्रवेश गरेका थिए। यो सँगै दर्शक महानुभावहरू, सुमनसँग 21 जनाको जमानत जफत भएको छ। काठमाडौँ 8मा विराज भक्त बाहेक कसैले पनि थ्रेसहोल्ड कटाउन सकेका छैनन्। दोस्रो स्थानमा रहेका संयमीले पनि थ्रेसहोल्ड कटाउन नसक्दा जमानत जफत भएको छ। सुमनले 2079मा ल्याएको मत पनि सुरक्षित गर्न नसक्दा अनपेक्षित रिजल्ट आएको देखिन्छ। सुमनसँगै जमानत जफत हुने 21 जना उम्मेद्वारहरूमा नेपाली काङ्ग्रेसका सपन राज भण्डारीले 2,835 मत ल्याइन्। यहाँ नेकपा एमालेका उम्मेद्वारले 1,000 मत कटाएका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले पनि 1,000 मत कटाएका छन्। यहाँ एमाले राजेश शाक्य र राप्रपाले नवीन शाक्यलाई उम्मेद्वार बनाएको थियो। उनीहरू सबैको जमानत जफत भइसकेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भक्तपुर क्षेत्र नम्बर 2 मा राजीवभन्दा 15,000 बढी मतले महेश बस्नेत पछाडि परेका छन्। जेनजीहरूलाई हत्यारा, आतंककारी, दलाल लगायतका विभिन्न तुच्छ शब्दहरूले गाली गर्ने नेकपा एमालेका महेश बस्नेतलाई जनताहरूले जवाब फर्काइदिएका छन्। भक्तपुर क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा निर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजीव खत्रीले फराकिलो अग्रता कायम गरेका छन्। सार्वजनिक पछिल्लो मत परिणाम अनुसार घन्टी चुनाव चिन्ह लिएर मैदानमा उत्रेका रासपाका उम्मेद्वार खत्रीले 21,474 मत प्राप्त गरेका छन् भने दोस्रो स्थानमा रहेका नेकपा एमाले उम्मेद्वार बस्नेतले 5,763 मत मात्रै ल्याउन सकेका छन्। यी दुवै उम्मेद्वारहरूबीचको मतान्तर निकै फराकिलो बनेको छ भने खत्रीले बस्नेतलाई 15,711 मतको भारी अन्तरले पछाडि पारिदिएका छन्। यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको अवस्था पनि निकै कमजोर छ। तेस्रो स्थानमा रहेका नेपाली काङ्ग्रेसका उम्मेद्वार कवीर राणाले जम्मा 4,840 मत मात्रै प्राप्त गरेका छन्। उनी शीर्ष स्थानका उम्मेद्वार खत्रीभन्दा 16,634 मतले पछाडि परेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रामप्रसाद सापकोटा चौथो स्थानमा खुम्चिएका छन्। उनले जम्मा 671 मत मात्रै हासिल गरेका छन्। उनी राजीवभन्दा 20,803 मतले पछाडि रहेका छन्।